काठमाडौँमा जारी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा आज अन्तिम मतदाता नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको छ। नेतृत्व चयनका लागि आवश्यक परे मतदान समेत गर्ने भनेर सार्वजनिक गरिएको निर्वाचन तालिका अनुसार आज बिहान 10:15 बजे मतदाताको अन्तिम नामावली प्रकाशित हुनेछ। लगतै दिउँसो 31 बजेसम्म उम्मेद्वारहरूको दरखास्त फारम दर्ता गर्ने कार्यक्रम छ। नेपाली काङ्ग्रेसले आज सोमबार केन्द्रीय समितिको आकस्मिक बैठक बोलाएको छ। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार पार्टी कार्यालय सानेपामा बिहान 9 बजेका लागि बैठक बोलाइएको हो। बैठकले पूर्व केन्द्रीय तथा पूर्व मन्त्री आमोद प्रसाद उपाध्यायको निधनको शोध प्रस्ताव पारित गर्ने बताइएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र सातवटै प्रदेश सभापतिहरूलाई उपस्थितिका लागि सूचित गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राविधिकरणका अनुसार शनिबार बिहान 10 बजेदेखि आइतबार बिहानसम्म देशभर कुल 25वटा विपदजन्य घटना घटेका छन्। ती घटनामध्ये सबैभन्दा बढी अर्थात् 22वटा घटना आगलागीसँग जोडिएको छ। कतै डढेलो त कतै भान्सामा खाना पकाउने ग्यास लिक हुँदा आगो लागेको छ। बिजुली सर्ट भएर असावधानी एवं जनचेतनाको अभावमा पनि आगो लागेको प्राविधिकरणको विवरणमा उल्लेख छ। अस्ट्रेलियाको सिडनी स्थित बोन्डी बीचमा भएको गोलीकाण्डमा एक 10 वर्षीय बालकसहित कम्तीमा 15 जनाको मृत्यु भएको पुष्टि भएको छ। यस घटनालाई अस्ट्रेलियामा करिब 3 दशक यताकै सबैभन्दा भयावह सामूहिक गोलीकाण्डको रूपमा लिइएको छ। आइतबार स्थानीय समय अनुसार साँझ 6:47 बजे बोन्डी बीच नजिकैको पार्कमा गोली चलेको थियो। गए राति भएको लालिगा अन्तर्गतको खेलमा रियल मड्रिड विजयी भएको छ। रियलले आलाभेसलाई 2-1 गोलको अन्तरले पराजित गरेको हो। रियलका लागि पहिलो हाफको 24औं मिनेटमा केलियन एम्बापीले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0ले अग्रता लिएको रियलले थप गोल दोस्रो हाफमा गरेको हो।